यो अघि विभिन्न खालका कुराहरू आयो, विशेष गरेर त्यहाँका स्ट्रक्चरहरू बनाउँदाखेरि अब एउटै क्याटेगोरीमा बनाइदिएको छ। धार्मिक संरचनाहरू बनाउने एउटा क्याटेगोरी त्यो र अरू भनौँ न पुल पलेसा अथवा अरू बिल्डिङहरू बनाउने र मठ मन्दिर बनाउने एउटै खरिद ऐनले चाहिँ एउटै प्याकेजमा राखिदिएको हो, एउटै प्याकेज हो।
यसमा सरलाई मैले थोरै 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 इन्टरप्ट गरेँ। तपाईँहरू स्थानीय निकायलाई स्थानीय सञ्चालन सम्बन्धी ऐनले आफ्नो पर्यटकीय क्षेत्रहरूको विकास गर्नको लागि मापदण्ड बनाउने अधिकार दिएको छ। तपाईँहरू त्यो मापदण्ड नबनाएर सार्वजनिक खरिद नियमावलीमाथि मात्रै किन निर्भर हुनुहुन्छ? तपाईँहरूलाई दिएको अधिकार तपाईँहरूले किन प्रयोग गर्न सक्नु भइरहेको छैन?
होइन, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो, तपाईँले भन्नुभएको कुरा सही कुरा।
हजुर, मलाई यो कुरा तपाईँहरूबाट आउँछ कि भन्ने नै लागिरहेको थियो।
यता सुन्नु, यता सुन्नुहोस् न, होइन यो के हो भन्दाखेरि अघि चाहिँ ललितपुरको मेयर साहबले पनि भनिसक्नुभयो, सबैभन्दा बाधक भनेको चाहिँ यो खरिद नियमावली छ नि, यो होइन, यता सुन्नु न, होइन मेरो, होइन मेरो,
हजुर, त्यो थाती राखौँ मेयर साहब। प्रमुखज्यूलाई मैले अलिकति थोरै टार्के, हामी यहीँ छौँ, हामी संवाद गरौँला। तपाईँहरूसँग यो ऐन बनाउने अधिकार छ, तपाईँहरू कुन असक्षमताको कारण ऐन बनाउन सफल हुनुहुन्न त्यो भन्नुभयो भने बाधक के छ, बाधक कुरा केही राखिदिनु भयो भने त्यसको समस्या समाधानको निम्ति हामी हाम्रो गेस्टलाई क्वेसन सोध्नेछौँ।
अहिले तपाईँ त यसो होइन, यसो मैले
तपाईँले सार्वजनिक खरिद नियमावलीलाई मात्रै अवरोध मानिराख्दा we engineers, please sir, I want to wrap up this program.
होइन हाम्रो
It's has been late.
होइन, यसो त
We are allowed to do for 2 hours seminar.
होइन एकैछिन म छोटो यही मात्रै कुरा राख्छु।
सरले आफ्नो समस्या त्यो ऐन तथा मापदण्ड बनाउनुमा सरलाई केले बाधा पुर्यायो त्यो राखिदिनु भयो भने त्यसको समाधानको खोजी हामी गर्छौँ।
होइन हाम्रो होइन यता सुन्नुहोस्, होइन अधिकार छ, यता।
अधिकार तपाईँलाई सर, स्थानीय सरकार सञ्चालन ऐनले हजुरलाई अधिकार दिएको छ मापदण्ड बनाउने। तपाईँहरू त्यो मापदण्ड बनाउन किन सक्षम हुनुहुन्न? त्यसको कुनै जिस्ट कुरा एउटा छ भने बाधक के हो भन्ने कुरा बताइदिनु भयो भने हामी त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ। तपाईँहरू आफूले पाएको अधिकार प्रयोग नगर्ने अनि बहानाबाजी गरे जस्तो लाग्यो यो चाहिँ मलाई।
ल सक्यो तपाईँको कुरा?
हजुर, ल सरले थोरै अलिकति हामी त्यही सर्व स्थानीय निकायहरूले पाएको अधिकार थोरै सर, स्थानीय निकायहरूले पाएको पर्यटन सम्बन्धी अधिकार ललितपुर नगरपालिकाले उपयोग गरेर आफूलाई देशभरिमा अब्बल पालिकाको रूपमा स्थापित गरिराख्दाखेरि हामीले सार्वजनिक खरिद नियमावलीलाई मात्रै बाधक देखाएर हाम्रो पर्यटकीय विकासलाई रोक्न मिल्दैन।
ए तपाईँले होइन बोल्न दिनु न,
स्टेक होल्डर्सहरूले आवश्यक, अघि काजी सरले भनिसक्नु भएको छ, proper planning is required. Who are the planners? We engineers. मलाई लाग्दैन कुनै पनि इन्जिनियरलाई कहीँ पनि कुनै पालिकामा पोलिसी मेकिङमा सजेसन लिनलाई कहीँ बोलाइएको होला। This is platform engineers. If anyone has been called, please raise your hands. Now, for all the stakeholders of local municipals, we would like to request, हामीले यो कार्यक्रमबाट चिरीबाबु सरले भन्नुभएको,
अब होइन म बोल्छु नि,
सर अलिकति ढिलो आउनुभयो नि त, हस्
होइन म बोल्छु नि, तपाईँ मात्रै बोले बोले हुन्छ, म हेरिरहेको छु सुनिरहेको छु, अब के के बोल्नुभयो मैले बिर्सिसकेँ।
यसो छ सर, अन्तर्क्रिया त
होइन यसो नि, होइन अन्तर्क्रिया हो, अब बोले बोले गर्नुहुन्छ, बोल्नै दिनुहुन्न, मलाई जस्टिफाई गर्न दिनु न, अब बोल्नै दिनुहुन्न, अब के गर्ने,
होइन, यसो छ, अन्तर्क्रिया गोष्ठी हो सर। हामी हजुर बोल्न दिने है त सरलाई।
अब बोल्नै दिनुहुन्न।
ल सरले राख्नु भएको समस्याको समाधानको इन्जिनियर सर छ भने उठेर बताइदिनु होला। ल सर राख्नुहोस्।
होइन यसो अब यो धेरै लामो बोलिराख्ने कुरा छैन।
हजुर
अब हेर्नु है, म स्थानीय तहमा यो मात्रै होइन, अघिल्लो कार्यकालदेखि दुई पटक भएको छु।
हजुर
एक्सपिरियन्सको आधारले, अनुभवको आधारले अलिक बुढो नै भएँ, हेर्दा भर्खरकै भए पनि है। तपाईँले भनेको कुरा स्थानीय सरकारले ऐन कानुन बनाएर गर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ, तर पनि अझै अहिले नेपालको जुन कानुनहरू यस्तो गाँठो परेको कानुनहरू छ है, जति गाँठो कति परेको छ भन्ने कुरा अब कतिवटा अख्तियारमा परेको छ, कतिवटा मुद्दा मामला परेको छ, त्यो चाहिँ हामीले भोगेका छौँ।
हजुर।
त्यस कारणले गर्दा बाधक भए पनि त्यो फुकाउने प्रयास चाहिँ हाम्रो निरन्तर रहन्छ। यसको मतलब चाहिँ खरिद ऐन बाधक भयो भनेर हामीले कामै नगर्ने भन्ने कुरा होइन, तर हामीलाई डिस्टर्ब हुनु हुँदैन भन्ने कुरा मात्रै हो है। लर्निङ बाई डुइङ है, काम गर्दै जाने हो, सिक्दै जाने हो, गर्दै जाने हो। हामीले नगरेको होइन, गरेको हो। तर मुख्य कुरा के हो भन्दाखेरि क्याटेगराइज तरिकाले यो छलफल भनेकै त्यसैको लागि हो नि त। यो बाधक छ है, त्यसले गर्दा यस्ता छलफल गरेर निष्कर्षमा पुगेर यस्ता खरिद ऐनहरू पनि सुधार गर्नुपर्छ है भन्ने कुरा मात्रै हो। तर स्थानीय सरकारले आफ्नो नियम ऐन कानुनभित्र कार्यविधि बनाएर ऐन बनाएर गर्ने कुराहरू गरेको छ। यो एउटा कुरा भयो। अर्को कुरा हल्दीबारी गाउँपालिकामा विशेष गरेर एउटा पुरातात्विक र ऐतिहासिक एउटा पोखरी छ, त्यो त अलि त्यो सेयरिङ पनि हुन्छ। एउटा धनुष पोखरी भन्ने छ, त्यो धनुष पोखरी विराट राजाको पालामा खनिएको भन्ने कुरा छ। त्यहाँ अझै पनि पानी छ, त्यो पानीमा माछाहरू छ, त्यहाँ गाउँका मान्छेहरू कसैले पनि खाँदैनन्, खाऊ भन्दा पनि खाँदैन, मारेर लैजाऊ भन्दा पनि लाँदैन। त्यहाँ के छ भने पुरानो पहिलेदेखिको कहावत छ, त्यहाँको माछा खायो भने छात्ने, बिरामी हुने त्यो खालकाहरू छ। यस्ता चिजहरू चाहिँ आजको यो कार्यक्रममा कमसेकम मैले पनि सेयरिङ गर्न पाउँदा यो पनि एउटा प्रचारको विषय बन्छ। त्यसको साथसाथै विराट राजाको पालामा भग्नावशेषको रूपमा रहेको चाहिँ त्यहाँ दरबारको अवशेषहरू छ। यस्ता कुराहरूलाई होइन
सरले आफ्नो पालिकाको प्रमोसन गरिराख्दाखेरि सरलाई थोरै रिमाइन्ड गराउन चाहन्छु। पालिका प्रमोसन सब हामी सबैको जिम्मेवारी हो।
हो है, त्यो गर्नुपर्छ।
हामीले जिल्लाभरिका सबै धार्मिक पर्यटकीय स्थलहरूलाई धन्यवाद, धन्यवाद सर, धन्यवाद, धन्यवाद सर, धन्यवाद सर।
ल यति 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 भन्दै मैले आफ्नो कुरा टुङ्ग्याएँ है। हस्, धन्यवाद। यो धेरै डिबेट गर्ने होइन यो। ल हस्, धन्यवाद।